हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियोको साथमा साथीहरू तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु साथीहरू। अनि आज चाहिँ मैले फर्मबाट भिडियो स्टार्ट गर्दैछु। बिहानै भन्दा पनि 7, 7:30 भइसकेको छ साथीहरू होइन। अनि म अघि आएर मेरो काम आदि काम त सिद्धाइसकेको छु, खोर सफा गर्ने काम होइन, पानी हाल्नु छ। अनि त्यहाँबाट रह्यो के भन्छ आगो फुक्ने काम होइन, अनि अरू अरू काम बिहानको काम सिद्धाएको छु। अब अझै छ। बिहान चाहिँ मेरो धेरै काम हुन्छ कि साथीहरू। दिउँसो चाहिँ फुर्सद हुन्छ, दिउँसो 10 बजीदेखि त्यही 12, 1-2 बजीसम्म, त्यही तिनजेलसम्म। अब पानी पऱ्यो जस्तै यस्तै दिन भयो भने पानी घाम लागेन भने चाहिँ काम गर्छु, घाम लाग्यो भने चाहिँ सुत्छु। किनभने अब दिउँसो घाममा मरिमरि के काम गर्नु जस्तो लाग्छ क्या अब होइन। अनि त्यही हो साथीहरू होइन। खोर सफा चाहिँ अघि नै गरेको साथीहरू मैले होइन। हेर्नुहोस् न सुँगुरहरू चाहिँ, तर म बिहानै खोर सफा गर्छु। अनि बिहानै खोर सफा गर्दाखेरि चाहिँ यस्तो हुन्छ क्या साथीहरू, बिहान म 7 बजीतिर खोर सफा गर्छु, कुनै बेला 6 बजी गर्छु। तर त्यतिखेर सुँगुरहरूको उठ्ने बेलै भए हुँदैन रहेछ के। अनि त्यहाँबाट खोर सफा गरिसक्दाखेरि अनि के भन्छ एकछिनपछि चाहिँ उनीहरूको उठ्ने बेला भएर उठेर आची गर्दो रहेछ कि। अनि मैले खोर सफा गर्दाखेरि चाहिँ खोर सफा गरिन्जेल चाहिँ मैले रातिको आची मात्रै उठाउँछु कि। अनि फेरि बिहानको चाहिँ फेरि गर्छन् कि। अनि त्यो चाहिँ त्यस्तै हुन्छ कि। अनि खोर सफा चाहिँ छिटो गऱ्यो भने चाहिँ, छिटो गर्दा पनि ढिलो गर्दा पनि त्यही हो, किनभने एकछिन गऱ्यो एकछिन गरिन्जेल मात्रै सफा, फेरि आची गरि नै हाल्छ साथीहरू होइन। अनि त्यही हो। अनि अहिले अघि नै गरिसकेको फेरि आची गरिसकेको छ कि, म त दिक्क लागेर छु। तर पानीले सफा गर्नु बाँकी नै छ। ए अघि गरेको डल्ला डल्ला हगिसकेको छ। अनि पानीले सफा गर्नु बाँकी छ। बाहिरतिर फोहोरै फोहोर छ, किनभने मैले पानीले सफा गरेको छुइनँ होइन। अनि यता चाहिँ मेरो दाना पाक्दैछ। किचनको हालत चाहिँ यस्तै छ साथीहरू है, सानो भएर साँघुरो भएर सबै सामान अटाउनु पऱ्यो। अनि अलिक फोहोर देखाएको छ, त्यही पनि जे होस्। पानी मात्रै तताउनु पर्छ। पानी उम्लिएपछि चाहिँ बटबटी उम्लिएपछि चाहिँ दाना हाल्नुपर्छ, किनभने नउम्लिहाल्यो भने चाहिँ डढ्छ के। डढेर यस्तो भाँडा चाहिँ छिट्टो प्वाल पर्छ, डढेर मुनि उ बस्छ नि त, अनि प्वाल पर्छ, अनि छिट्टो भाँडा फेर्नुपर्छ। अनि त्यसैले पहिला पानी उम्लिएपछि चाहिँ दाना हालिदिनुपर्छ क्या, त्यहाँबाट चाहिँ त्यति आगो लाउनु पनि पर्दैन। अनि यो चाहिँ दाना ल्याउने बोराहरू चाहिँ यता सुकाउनु भएको छ मेरो हस्बेन्डले होइन। अनि यहाँतिर ड्रमहरू छ। अनि पानी चाहिँ यस्तो फोहोर हुन्छ क्या, यो चाहिँ थापेर एक दिन राखिन्छ होइन। अनि दाना हाल्दाखेरि पनि यहीँ धोइन्छ, अब नजिक छ नि त यहीँ धोइन्छ होइन। अनि त्यही भएर चाहिँ यस्तो फोहोर भएको हो। यो चाहिँ फ्यालेर अर्को दिनुपर्ने हुन्छ। अब चाहिँ गफ धेरै नगरी म चाहिँ पाइप तानेर पानी हाल्छु, किनभने ढिलो लेट भइसकेको छ आज मलाई धेरै नै। पानी चाहिँ आयो साथीहरू पाइपमा, यो चाहिँ इनारको पानी हो। अब यसरी हालिदिनुपर्छ, यसरी सफा गर्छु पानीले चाहिँ, किनभने गुहरू अघि टिपिसकेको छ नि त, अब अलिअलि लिडीहरू मात्रै बाँकी हुन्छ नि त भित्र। अनि त्यही भएर पानीले यसरी एकचोटि सफा गरिदियो भने चाहिँ हुन्छ। यता चाहिँ यो डुर्कोहरू हो कि, यो फोहोरहरू चाहिँ डुर्को बोक्नु अलिक गाह्रो मान्छ नि त। खोर हेर्नुहोस्, अब यतिको त चिटिक्कै भयो नि त होइन, यतिको चिटिक्कको भयो। अनि अब एकछिनपछि एकछिनमा देखाउँछु तपाईँलाई, एकछिनमा दाना हाल्ने बेलामा कस्तो हुन्छ, एकैछिनमा गु आची गरिहाल्छ क्या, सुँगुरहरूको त भरै हुँदैन भन्नु होला नि। अनि यो चाहिँ हिँड्ने ठाउँमा चाहिँ यसरी सफा गर्नुपर्छ साथीहरू है, नभए चाहिँ फोहोरै फोहोर भएर हिँड्नै घिन लाग्छ क्या, दाना हाल्ने बेलामा चिप्लिन्छ। अनि त्यही भएर यसरी मजाले सबै जाने गरी सफा गर्नुपर्छ। अब यहाँ ससानो चिङ्नाहरूकोमा चाहिँ त्यति आच्ची नै हुँदैन क्या, यो ससानो चाटा छ, यिनीहरूले चाहिँ आच्ची नै गर्दैन क्या साथीहरू त्यति साह्रो। यिनीहरूको चाहिँ त्यति धेरै सफा गर्नु पर्दैन। तर डुडमा चाहिँ फेरि यति हुन्छ क्या, किनभने यिनीहरू दानै खानु सक्दैन नि त अहिले। दाना यति धेरै छ, दाना चाहिँ यिनीहरूले एक ड्रम पनि खानु सक्दैन क्या, सानै छ नि त, अनि बढेको पनि छैन। त्यो सुँगुरहरूलाई रोग लाग्यो कि के भएको। यहाँ छ ठुलो खालकोहरू, एउटा खोरमा नअटेर अघि नै सोरेको, गु नै गु फेरि गरिसकेको छ। मैले भनिहालेँ नि म छिट्टो सोर्छु, अनि छिटो सोरेपछि चाहिँ उनीहरूको उठ्ने बेलै भए हुँदैन साथीहरू होइन।
अनि उठ्ने बेला भए हुँदैन, अनि त्यही भएर उठेर फेरि आची गर्छ क्या। अनि आची नै आची छ, नसोरेको जस्तो क्या। बुढाले देख्यो भने मार्छ, खोर सोरेको छैन भन्छ, तर कसलाई के थाहा मैले अघि सोरेर गु उठाएर पनि फ्यालिसकेको छु भनेर। त्यो चाहिँ ठुलो ठुलो भयो है, सुँगुर पनि बढ्यो अनि खोर पनि सानो भयो, यिनीहरू अटेको छैन क्या, त्यसैले साह्रै हिलो बनाउँछ। अनि खोर पनि अहिले खाली छैन कुनै पनि हाम्रो। अनि त्यो जब तलको कटिङ कटियो पछि मात्रै खोर खाली हुन्छ भनेको, खै कहिले हो कहिले। अब चाहिँ यता तल यता तल ठुलोहरूको, यो कुलोमा चाहिँ यति धेरै फोहोर हुन्छ अहिले अब, किनभने माथिबाट पनि बगेर आएको हुन्छ नि त फोहोरहरू सबै, अनि धेरै फोहोरहरू हुन्छ क्या सबै। साथीहरू तपाईँहरूलाई देखाउन पाइनँ किनभने चाहिँ हतार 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 सोरेको के। इस किन हतार हतार सोरेको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यस्तो छ क्या, बत्ती सबैजना फर्म यहाँ यता वरिपरि त्यस्तै 9-10 फर्म छ हाम्रो, बत्ती माथिबाट तानेको। अनि त्यो सबैजनाले यस्तै मेसिन चलाउनुहुन्छ नि त पानी तान्ने। अनि त्यो मेसिन चाहिँ दुईजनाको घरले चलाउनु मिल्दैन क्या। अब मैले चलाउँदैछु त्यहाँबाट अर्कोले चलायो भने झरिहाल्छ क्या एनसिबी। अनि त्यो भएनाले चाहिँ म चाहिँ बिहानै छिटो छिटो सफा गर्छु क्या। अनि त्यही भएर चाहिँ अनि साथीहरू अहिले खोर सफा गरेको सफा छ नि मेरो खोर होइन। इस होइन अघि आची गरिसकेको छु, यहाँ हेर्नुहोस् है, बाहिर कति फोहोर थियो यहाँ। अनि यिनीहरूले पनि अघि आची गरेको छ। यो मेरो क्यामेरा नराम्रो हो कि म नराम्रो। अनि साथीहरू है, मलाई धेरैले उहाँले कमेन्टमा मेरो जहिले हेरिराख्नुहुने के भन्छ युट्युब फ्यामिलीले जहिले सुँगुर बिक्री नै नहुने भए के पाल्नु के दुःख गर्नु भन्नुभयो क्या। जहिले भन्नुहुन्छ सुँगुरै बिक्री नै नहुने रहेछ भने मेरो सुँगुर बिक्री नहुएको चाहिँ होइन साथीहरू, त्यो के कारण हो त भनेर म तपाईँहरूलाई भन्छु है त। यही हो मेरो सुँगुरहरू चाहिँ रेडी भइसकेको छ, कटिङको लागि रेडी भइसकेको छ। तर आजसम्म मेरो किन नकाटेको त, मैले भनेको अस्तिदेखि एक महिना जस्तो भइसक्यो होइन, मेरो सुँगुर चाहिँ कटिङको भयो है भयो भनेर, तर आजसम्म किन नकाटेको त जस्तो लागेको छैन तपाईँहरूलाई पनि। आज म त्यो भन्छु है त, मेरो सुँगुर चाहिँ किन ढिलो भयो त यसपालि चाहिँ होइन, किन ढिलो भयो भन्दाखेरि चाहिँ साथीहरू यस्तो के, अब हाम्रो चाहिँ पसल त छ धेरै छैन, तर राम्रो राम्रो मतलब भनौँ न जसको राम्रो व्यापार गर्छ, जसले राम्रो जसको राम्रो अब भनौँ न फाइदा, जसलाई दिँदा फाइदा हुन्छ उसलाई त दिइन्छ नि हामीले सुँगुर होइन। अनि हाम्रो आफ्नै भेना छ, आफ्नै भेना, मेरो आफ्नै भेनाको पसल छ, मेरो आफ्नै जेठी दिदीको, हामी त्यहीँ दिन्छौँ, मेरो बुढाको आफ्नै दाजु, हामी त्यहीँ दिन्छौँ, पसल छ उहाँको होइन। अनि यस्तो के हाम्रो चाहिँ अब यो वरिपरि यहाँ माथिदेखि तलसम्म सबै हाम्रो पसल चिन्ने छ होइन। अनि आफन्त आफन्तै हो प्रायःहरू होइन। अनि पालो मात्रै नआएको है साथीहरू, हाम्रो काट्नलाई ऊ भएको होइन, पालो चाहिँ नआएको। यसपालि खै के भएको हो, सबै जुरेको हो कि मिलेको हो कि सबैजनाको कटिङको निस्किरहेछ कि यसपालि। अनि अर्को कुरा पहिलाको जस्तो व्यापारै छैन साथीहरू, केहीमा पनि छैन व्यापार यहाँ हाम्रोतिर, न मासुमा भयो सुँगुरको मासु, न सब्जीमा होइन, तरकारीमा, नभए केहीमा छैन क्या पसलहरूमा। म विचार गर्छु पहिला हाम्रो मैले साग बेच्दाखेरि एक मुठाकै 30ले जान्थ्यो होलसेल मात्रै भने अहिले त 15ले जान्छ साथीहरू होइन। अहिले त्यस्तो भावै छैन। आफै बेच्नु जाँदा पनि यहाँबाट उता खोकनासम्म पुग्दाखेरि सबै सिद्धिने भने अहिले म यहाँबाट खोकना पुग्दाखेरि एउटा पनि बिक्री हुँदैन के। अब त्यो चाहिँ के हो थाहा छैन, व्यापार नभएको हो के नभएको। अनि तर प्रायः सबैले भन्छ व्यापार पनि छैन, प्रायः सबैको पसल सुँगुर पसल अलिक छैन क्या, मासु पसल भनौँ न। अनि अर्को कुरा चाहिँ अब पहिला चाहिँ एउटा त्यो हाम्रो पसलमा पहिला चाहिँ के भन्छ 80-90 केजी जान्थ्यो एउटा एक दिनमा सुँगुर भने चाहिँ अहिले चाहिँ 40-45 केजी मात्रै जान्छ क्या। त्यही भएर चाहिँ पहिला चाहिँ दिनकै एउटा काटिन्थ्यो भने अहिले चाहिँ अब दिन बिराउँदै काट्नु परेको छ क्या साथीहरू, त्यही पनि दुईवटा पसलमा। त्यही भएर चाहिँ ढिलो भइरहेछ। यहाँतिर धेरै छ फर्म, 15-16वटा फर्म छ, तर सबैजनाले हाम्रै भेनालाई दिनुहुन्छ क्या फर्म चाहिँ, सुँगुर चाहिँ भनौँ न। अनि कि त मैले अस्ति अगाडि नै भनेको भए हुन्थ्यो असारमा म मेरो काट्छु है भनेर, तर मैले भनिनँ क्या। अब पहिला जस्तो लाग्यो नि त मलाई त, पहिला जस्तो अब भन्नु बित्तिकै काटिदिनुहुन्छ होला भनेर। तर अहिले चाहिँ अब सबैजना प्याक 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 यसरी लाइन पानी थाप्दाखेरि लाइन बसिन्छ नि ढुङ्गे धारातिर गएर, त्यसरी नै लाइन बसेको छ क्या अहिले चाहिँ सुँगुर कटिङको काट्नुलाई। यो अहिले मैले मान्छे बोलाएर कसै बोलाएर दिएँ भने अहिले बिक्री हुन्छ, बिक्री नहुने होइन, बिक्री नभएको होइन मेरो सुँगुर साथीहरू होइन, बिक्री नभएको चाहिँ हुँदै होइन, के भन्छ बजार छैन पनि होइन। तर के भएको भन्नुहुन्छ भने चाहिँ नि यस्तो चाहिँ भएको है साथीहरू। अब अहिले यो बोलाएर मैले कसैलाई दिएँ भने उहाँले अहिले गाडी लिएर आउँछ लान्छ। तर अब मैले यो 7वटा, यो 5वटा भयो अनि यहाँ 2टा छ है, यो 5वटा मैले ठ्याक्कै 3,50,000 भनेँ भने नि ऊ त्यो कसैले 3 लाख मात्रै दिन्छ। अब यो मैले अहिले यहाँ काटेँ, पसलमा बेचेँ, भेनालाई दिएर काटेर आफै मजाले बेचेँ भने यसले ठ्याक्कै 3 लाख त्यस्तै धेरै त होइन, 20,000 30,000 साट्ला, 3,20,000 30,000 साट्छ होइन साथीहरू। तर यो अहिले मैले पसलमा कसैलाई, कसै भन्छ है, कसै मासु काट्ने कसै हुन्छ नि, कसैलाई व्यापारीलाई, ठुलो व्यापारीलाई लिएर हेराएर दिएँ भने त्यसले 2.50 पनि हाल्दैन साथीहरू। यो यति सुँगुरलाई मैले त्यो भनेको हो तपाईँहरूलाई, 2.50 पनि हाल्दैन। अनि अब यत्रो मेहनत गरेको छौँ हामीले साथीहरू होइन, त्यो सुँगुरबाट यति धेरै मेहनत गरेको छौँ अनि अब राम्रो हुन्छ कि भनेर। तर अब त्यो कसैलाई बेच्दाखेरि त हुनु त अब अरू अरूले त थोत्रो फर्महरूले त कसैलाई नै बेच्नुहुन्छ होइन, आफ्नो आफ्नो कन्ट्याक्ट हुन्छ होइन। अनि अब आफ्नै भेना छ, आफ्नै काट्ने दिने हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ कुरेर बरु एक दुई दिन कुर्ने, आफै काट्ने भनेको के, त्यसैले चाहिँ। नभए चाहिँ अहिले कसै बोल्यो, कसै बोलाएर पनि अहिले बेच्न सकिन्छ। बिक्रीको चाहिँ कुनै कमी छैन साथीहरू, तर भाउ चाहिँ पाइँदैन भनेर मात्रै हो क्या साथीहरू, भाउ पाइँदैन नि त। अब त्यो कसैले ठ्याक्कै हेरिसक्दाखेरि मलाई यति नाफा आउँछ भनेर उसलाई थाहा भइसक्छ, अनि यति मात्रै दिन्छ, थोरै मात्रै दिन्छ, 2 लाख पनि 2,50,000 हाल्छ होला धेरै हालेको। अनि त्यति त यसले सार्दैन नि त साथीहरू, त्योभन्दा डबल धेरै सार्छ मेरो सुँगुरहरूले। मैले हेरेको 3 लाख, त्यस्तै धेरै त होइन, 3 लाख त सार्छ सार्छ, तर त्यसमा एक्स्ट्रा 20,000 या 30,000 पनि आउन सक्छ मेरो 7वटा सुँगुरले केजीको 600ले होइन। तर मैले कसैलाई दिएँ भने 2 2.5 मात्रै हाल्न पनि सक्छ, त्यति पनि हाल्दैन। अनि उनीहरूले चाहिँ झट्ट हेर्छ, फट्ट भनिहाल्छ क्या दाम, अनि आफूले बेस गर्नु पनि हुँदैन, उनीहरूले साह्रै लोमा हाल्छ। उनीहरूलाई हुनु त अब यहाँबाट अब गाडी भाडा लानु पऱ्यो होला, लगेर राख्नु पऱ्यो होला, राखेको घर छ ओर्छ होला, त्यही पनि उनीहरूलाई धेरै नाफा हुन्छ, किनभने उनीहरूको आफ्नै पसलमा काट्छ। अब 750ले आफ्नो पसलमा काटेको त धेरै हुन्छ नि त, उनीहरूको कामदारहरू होला, उनीहरूलाई दिनुपर्छ। त्यसैले उनीहरूले चाहिँ घटाइ बढाइ गरेर हामीलाई चाहिँ अलिक थोरै नै, अलिक थोरै होइन धेरै नै थोरै दिन्छ नि त। अनि त्यही भएर बरु हामी चाहिँ एक दुई दिन कुरेर बरु आफै काट्ने, आफैलाई पसलमै काट्ने भनेर चाहिँ विचार गरेर मात्रै हाम्रो सुँगुर चाहिँ स्टक भइराखेको छ क्या साथीहरू। मतलब कुरिराखेको छौँ हामीले, के भन्छ भनौँ न अब हाम्रो ऊ कुरिराखेको छौँ हाम्रो पालो। अनि त्यही भएर मात्रै हो हाम्रो सुँगुर नभएको। अहिले चाहिँ अब भनिहालेँ नि तपाईँहरूलाई, अरूहरूको सुँगुर यहाँ छिमेकीहरूको सुँगुर काट्दै हुनुहुन्छ यता तल दाइको होइन, उहाँको 10वटा बाँकी छ, त्यहाँबाट माथि अर्को अङ्कलको 8वटा बाँकी छ, त्यहाँबाट अर्को अङ्कलको 7वटा, अनि मात्रै मेरो पालो छ क्या। 7 7 14 20वटा काटी, माथि 20वटा काटिसकेर मात्रै मेरो पालो आउँछ के साथीहरू। अनि अब त्यो 20वटा त अब 20 दिनमा काटिसकिँदैन नि त, त्यसको लागि त 40 दिन नै लाग्छ। किनभने अब एउटा सुँगुर तपाईँहरूलाई भनिहालेँ नि, एउटा सुँगुर 2 दिन लाग्छ, कुनै बेला 3 दिन पनि लाग्नु सक्छ के। अनि अब मेरो पो सानो सानो 80-90 केजी मात्रै छ हाइएस्टमा, उहाँहरूको त 107 केजी 120 केजीको सुँगुरहरू छ अरे हौ। मैले सोधेको कति केजी, हाम्रो छिमेकी नै हो, यहीँ पर बस्नुहुन्छ, छिमेकी दिदीहरूकै सुँगुर काट्दै हुनुहुन्छ अहिले चाहिँ। अनि 105 केजी 120 केजी पुग्ने सुँगुरहरू त अनि एक दिनमा एक दिनमा बेचिसक्नुहुन्न नि त पसलमा। अनि त्यही भएर चाहिँ के भन्छ 2 दिन लाग्छ, अनि अलिक समय पनि लाग्छ। त्यही भएर चाहिँ त्यस्तो भएको है, मेरो सुँगुर बिक्री नभएको चाहिँ होइन। तपाईँहरूले जहिले तपाईँहरूले होइन, तपाईँले जहिले कमेन्टमा के भन्छ बिक्री नहुने भए किन दुःख गर्नु, किन नपाल्दै बेस, बिक्री नहुने रहेछ भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन है। दाजु भन्छ, अब चिनेको छुइनँ, देखाएको छुइनँ उहाँको फेस होइन, तर कमेन्ट चाहिँ मिठो मिठो मलाई मोटिभेसन गर्ने कमेन्ट गर्नुहुन्छ, thank you तपाईँलाई होइन कमेन्टको लागि। तर अब त्यस्तो कमेन्ट अरूले देख्यो भने ओहो बिक्री नहुँदैन क्या हो भन्ने हुन्छ नि त। अनि त्यही भएर मात्र भनेको, बिक्री नभएको चाहिँ होइन मेरो सुँगुर। तर अब अहिले बोलाएर दियो भने पनि जान्छ, तर त्यस्तै हो है, मैले भनेँ नि तपाईँहरूलाई त्यस्तै हो कारण चाहिँ। अनि मेरो सुँगुरको पालो अझै आउनु धेरै नै बाँकी छ।
के पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो, मैले भनिहालेँ नि, पहिला पहिला चाहिँ अब मेरो सुँगुर अब काट्ने भनेपछि ल ल भनेपछि माथिको काट्दै, पहिला पहिला त्यति सुँगुर पनि थिएन भन्दा पनि अहिले सुँगुर धेरै निस्किरहेको छ क्या यहाँतिर वरिपरि। अब रोग पनि आएको छैन होइन, अनि सबैको राम्रै भइरहेछ होइन। अनि हाम्रो भेनाले चाहिँ अब अरू पसलेले 550ले दिन्छ भने हाम्रो भेनाले चाहिँ 600ले दिन्छ क्या। त्यसैले चाहिँ सबैजनाले नाफा हुन्छ नि त, अनि त्यसैले सबैजनाले हाम्रो भेनालाई नै दिनु खोज्छ क्या। मतलब हाम्रो भेना पसले हो, उहाँलाई नै दिनु खोज्छ क्या, त्यही भएर चाहिँ हो। नभए चाहिँ पहिला पहिला त्यति धेरै थिएन हाम्रो भेनाको ग्राहक भनौँ न होइन, अहिले चाहिँ निकै बढेको छ धेरै नै। त्यही भएको हो है साथीहरू, मेरो सुँगुर त्यसैले बिक्री भन्दा पनि ऊ नभएको चाहिँ हो, त्यही कारणले है। अनि त्यस्तो साह्रो ऊ पनि होइन। ए सुँगुर त अहिले बोलाएर दियो भने यो पनि लान्छ, त्यो पनि लान्छ, माउ पनि लान्छ, सबै लान्छ उठाएर। बच्चा चाहिँ लाँदैन होइन कसैले। अहिले लग्यो भने यो पनि लान्छ, यो पनि कटिङको भएको छ, यो पनि भएको छ। अनि यो माउ पनि बेर लाउँदैन, माउ पनि लग्छ उनीहरूले त। बिक्री त के हुँदैन, माउ पनि लान्छ। तपाईँहरू के कुरा गर्नुहुन्छ, माउ पनि अहिले बोलाएर एक कलमा आएर बोलाएर माउ लानुहोस् भन्यो भने लान्छ। उनीहरूले लगेर के गर्छ, केमा काट्छ बेच्छ थाहा हुँदैन साथीहरू होइन। अनि त्यही हो साथीहरू, अनि आजको लागि चाहिँ यति नै भिडियो है।